हेलो एभ्रिवन, आज बागमती प्रदेशले खोलाएको 600 भन्दा बढी थाई भ्याकेन्सीको बारेमा साथै त्यसको सिलेबसको बारेमा चाहिँ हैन सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। सरकारी जागिर खान्छु भनेर टार्गेट राखेका साथीहरूको लागि यो एकदम ठुलो अवसर हो है। धेरै सङ्ख्यामा खोलेको छ भ्याकेन्सी यसले। तपाई चाहिँ कुनमा योग्य हुनुहुन्छ हैन, प्राविधिक अप्राविधिक चाहिँ तपाई कसको तयारी गरेर राख्नु भएको छ हैन, आफ्नो तयारी अनुसार चाहिँ तपाई फर्म भर्न पाउनुहुन्छ है। अथवा तपाईको साथी होला हैन, तपाईले आफ्नो साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ है जो चाहिँ योग्य छ यो पोस्टहरूको लागि है। तपाई यो विज्ञापन सम्बन्धी अन्य जानकारी लिन चाहनुहुन्छ भने यहाँ यसको वेबसाइट हेर्न सक्नुहुन्छ है, spsc.bagmati हैन .gov.np मा गएर थप चाहिँ यसको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ है। यो विज्ञापन चाहिँ आज प्रकाशन भएको होइन। अनि यसको चाहिँ हेर्न सक्नुहुन्छ यहाँ दरखास्त दिने अन्तिम मिति तपाईको हैन 10/1 गतेसम्म रहेको छ सिङ्गल दस्तुरमा। त्यस्तै डबलमा तपाईको 10/8 सम्म छ है। तपाई छिटै चाहिँ यसलाई भर्न प्रयास गर्नुहोला। अब हामी यसको विज्ञापनतर्फ जाउँ। यहाँ हेर्न सक्नुहुन्छ तपाई पाँचौँ तहको लागि हो है, यो फेरि प्राविधिक र अप्राविधिक दुइटै छ। पाँचौँ तहको लागि यहाँ हेर्न सक्नुहुन्छ एक नम्बरमा तपाईको हैन प्रशासन, सामान्य प्रशासन, वरिष्ठ सहायक, सहायक पाँचौँमा हेर्न सक्नुहुन्छ। खुल्लामा तपाईको 120 के भारी सङ्ख्यामा चाहिँ भ्याकेन्सी खोलाएको छ। त्यस्तै अर्को तपाई प्रशासन राष्ट्र हैन सहायक पाँचौँमा हेर्न सक्नुहुन्छ 3वटा छ खुल्लामा। त्यस्तै तपाईको यहाँ प्रशासन लेखा हैन लेखापाल वरिष्ठ लेखा सहायकमा 35वटा छ। त्यस्तै तपाई यहाँ अर्को चाहिँ यहाँ 47वटामा महिलामा हेर्न सक्नुहुन्छ है प्रशासन सामान्य प्रशासन। यस्तै तपाई यहाँ प्रशासनतर्फको यसो हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त आजमा तपाईको 31वटा रहेको छ। यसको तपाईको प्रथम पत्रको हैन यहाँ प्रथम चरणको परीक्षाको हैन डेट पनि तोकिदिएको छ है, 11/27 गते दिनको चाहिँ 1 बजे भनेर चाहिँ तोकिदिएको छ यसले। अब तपाई यहाँ हेर्न सक्नुहुन्छ है प्रशासन लेखा हैन यो सबैको यहाँ हेर्न सक्नुहुन्छ तपाई डिटेलमा दिएको छ। साथै अब हामी यहाँ यता हेरौँ है, एकदम धेरै भारी सङ्ख्यामा खोलेको छ, भर्न प्रयास गर्नुहोला सबैजनाले। ल यहाँ हेर्न सक्नुहुन्छ तपाई प्रशासन हैन विविध महिला विकास निरीक्षकमा तपाई हेर्न सक्नुहुन्छ खुल्लामा 3टा हैन। त्यस्तै इन्जिनियरिङ सर्भे हैन सर्वेक्षकमा पनि खुल्लामा तपाईको 2टा चाहिँ खोलेको छ। यसको डेटहरू पनि यहाँ छ हैन, यो यसको प्रथम द्वितीय दुईटैको राखिदिएको छ, यो हेर्नु होला तपाईहरू हैन। अब इन्जिनियरिङ फिल्डमा अथवा प्रशासन अथवा महिला विकास निरीक्षक पदमा योग्य साथीहरूले यसमा भर्न सक्नुहुन्छ मजाले है। साथै यहाँ पनि हेर्न सक्नुहुन्छ एकदम यहाँ हेर्नु तपाईहरू इन्जिनियरिङ सिभिल हैन जनरल, त्यस्तै तपाईको सेनिटरी हैन इरिगेसन सम इन्जिनियरिङमा हेर्नुहोस् त एकदम भारी सङ्ख्यामा खुल्लामा तपाईको 79, महिलामा तपाईको 31, त्यस्तै अरू 19, 4, 3 गरी भारी सङ्ख्यामा चाहिँ खोलेको छ यसले हैन। योग्य साथीहरूले चाहिँ भर्नु होला मजाले। त्यस्तै तपाईको यहाँ हेर्न सक्नुहुन्छ कृषि हैन कृषि प्रसार बाली विकास बाली संरक्षण हैन माटो विज्ञान, यसमा पनि हेर्न सक्नुहुन्छ भारी सङ्ख्यामा खुल्लामा तपाईको 31, महिलामा 11 हैन, त्यस्तै 3, 1, यस्तै तपाईको यहाँ कृषि हैन मत्स्य अनि लापुडेडे पशुहरू चिकित्सक भेटनेरीमा हेर्न सक्नुहुन्छ 30, 11, 2 गरेर भारी सङ्ख्यामा चाहिँ भ्याकेन्सी यसले खोलाएको छ। यसको डेटहरू पनि तोकिदिएको छ, यो डेटहरू पनि तपाईँहरूले हेर्दै गर्नुहोला हैन। अनि आफ्नो चाहिँ इच्छा अनुसार कुनमा योग्य हुनुहुन्छ त्यसमा चाहिँ फर्म तपाईँ भर्न सक्नुहुन्छ मजाले। यहाँ हेर्न सक्नुहुन्छ स्वास्थ्य क्षेत्रमा पनि हैन 7, 1, 5 कति कति खोलाएको छ, भारी सङ्ख्यामा चाहिँ यसरी के गरेको छ यसले खोलाएको छ। तपाईँ कुनमा योग्य हुनुहुन्छ त्यही अनुसारले चाहिँ के गर्नु होला, फर्म चाहिँ भर्नु होला है। अब हामी यहाँ यसको सिलेबसको कुरा गर्ने हो भने आपराविधिक तर्फ पाँचौँ तहका हैन सहायक प्रशासन सेवा सामान्य प्रशासन समूह तथा लेखापाल हैन अनि आन्तरिक लेखा परीक्षक सहायक पदको प्रतियोगिता परीक्षक यहाँ पाठ्यक्रम हेर्न सक्नुहुन्छ है। यहाँ सिलेबसको कुरा गर्दाखेरि तपाईँको दुई भाग छ है। भाग एकमा तपाईँ हेर्न सक्नुहुन्छ लिखित परीक्षा प्रथम चरण तपाईँको 100 पूर्णाङ्कको र द्वितीय चरण तपाईँको 200 पूर्णाङ्कको। साथै भाग दुईमा हेर्न सक्नुहुन्छ अन्तिम चरण तपाईँको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता है 50 मार्क्सको। अब यसमा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है तपाईँ लिखित हैन प्रथम चरणको यहाँ हेर्न सक्नुहुन्छ सामान्य ज्ञान र बौद्धिक परीक्षण तपाईँको 100 मार्क्सको हैन 50 दुई दुई मार्क्स हुने गरी 50वटा चाहिँ हैन 45 मिनटको लागि हुने। त्यस्तै द्वितीय चरणमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है नेपालको हैन समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन 100 पूर्णाङ्कको है, यो तपाईँको विषयगत भयो है। छोटो उत्तरमा 10 × 10 गरेर तपाईँको हैन हुन्छ 2 घन्टा 30 मिनटको लागि। त्यस्तै तृतीय सेवा सम्बन्धी हो है, 100 मार्क्सको लागि 10वटा प्रश्न हुन्छ, 10-10 मार्क्स क्यारी गर्ने गरी हैन, यो पनि 2 घन्टा चाहिँ 30 मिनटको चाहिँ हुन्छ। त्यस्तै तपाईँ यहाँ अन्तिम चरण हेर्न सक्नुहुन्छ है कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा तपाईँको है कम्प्युटर सिप परीक्षण 10 हुन्छ हैन, 10 अङ्कको चाहिँ प्रयोगात्मक हुने हो, 15 मिनटको टाइम हुन्छ। अनि व्यक्तिगत अन्तर्वार्ता तपाईँको 40 मार्क्सको है। त्यस्तै यहाँ तपाईँ यसलाई पढ्न सक्नुहुन्छ है, द्रव्यदृष्टहरू यहाँ पढ्न सक्नुहुन्छ। अब हामी यहाँ हेरौँ है, यहाँ तपाईँको सामान्य ज्ञानमा के के पर्छ है। यहाँ हेर्न सक्नुहुन्छ भूगोल भयो है, भूगोल सम्बन्धी तपाईँको, त्यस्तै तपाईँको इतिहास भयो है, हेर्नु होला यसलाई राम्रोसँग है। त्यस्तै तपाईँहरूको यहाँ विज्ञान प्रविधि र सञ्चार सम्बन्धी छ है, यसलाई राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईँहरू। प्राय पहिलेदेखि पनि तयारी गर्दै हुनुहुन्छ होला यसको तपाईँहरू, त्यही हो है प्राय कुराहरू। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है यसको तपाईँको आपराधिक पाँचौँ तहको हैन, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको।
यहाँ हेर्न सक्नुहुन्छ अङ्ग्रेजीमा तपाईँको हैन, त्यस्तै पार्ट अफ स्पिच हैन, अनि मोडल अक्जिलरीहरू, टेन्सहरू, यो सबहरू थाहा हुनुपर्छ हामीलाई एकदम। त्यस्तै समान बौद्धिक परीक्षणहरूमा पनि हैन के के टपिक छन् यहाँ हेर्न सक्नुहुन्छ मजाले, यसलाई तपाईँहरूले पढ्नु होला, हेर्नु होला राम्रोसँग है। यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ द्वितीय पत्रमा हेर्न सक्नुहुन्छ नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनमा खण्ड कामा तपाईँ हेर्न सक्नुहुन्छ नेपालको समसामयिक अध्ययन है, यी टपिकहरू चाहिँ यसमा पर्ने हुन्, यसलाई राम्रोसँग हेर्न सक्नुहुन्छ है। त्यस्तै तपाईँको खण्ड खामा सार्वजनिक सेवा है, अब सार्वजनिक सेवामा तपाईँ यी हैन सुशासन सम्बन्धी के के छन् है यो पर्ने हुन्, तपाईँ राम्रोसँग यसलाई हेर्नु होला है। त्यस्तै तपाईँको हेर्न सक्नुहुन्छ तृतीय पत्रमा है सेवा सम्बन्धी है, अब सेवा सम्बन्धी भएको खण्ड कामा हेर्न सक्नुहुन्छ सङ्गठन व्यवस्थापन र कार्यालय सञ्चालन सम्बन्धी टपिकहरू चाहिँ पर्ने हुन्, राम्रोसँग यसलाई हेर्नु होला हैन, अनि बुक मगाएर राम्रोसँग तयारी गर्नु होला। त्यस्तै खण्ड खामा हेर्न सक्नुहुन्छ सेवा प्रवाह व्यवस्थापन सम्बन्धी, अब यी निम्न टपिकहरू चाहिँ यस अन्तर्गत पर्ने गर्छन् है, राम्रोसँग यसलाई हेर्न सक्नुहुन्छ। त्यस्तै तृतीय पत्र सेवा सम्बन्धमा हेर्न सक्नुहुन्छ खण्ड काको लागि है, आर्थिक प्रशासन हैन, यसलाई राम्रोसँग तपाईँहरू पढ्नु होला है, यसलाई हेर्न सक्नुहुन्छ राम्रोसँग। त्यस्तैहरू पनि यहाँ छ है। यसको खण्ड खामा हेर्न सक्नुहुन्छ लेखा र लेखा परीक्षण सम्बन्धी, अब के के टपिक छन् राम्रोसँग तपाईँहरू हेर्नु होला, कतिपयलाई कुराहरू थाहै होला हैन, अब यसमा नौलो भन्ने खासै केही देखिएन। त्यस्तै कम्प्युटर सिप सम्बन्धी यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँको अन्तिममा है 10 नम्बरको हुन्छ, के के हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, देवनागरी टाइपिङ हैन, इङ्ग्लिस टाइपिङ अनि विन्डो बेसिक एन्ड वर्ड प्रोसेसिङको यहाँ मार्क्स टाइम पनि हेर्न सक्नुहुन्छ तपाईँ है। यति थियो तपाईँको सिलेबसको कुरा। राम्रोसँग यसलाई हैन पढ्नुहोस्, तयारी गर्नुहोस् हैन, फर्म भर्नुहोस् अनि मजाले चाहिँ के गर्नुहोस्, नाम निकाल्नुहोस्। तपाईँहरूलाई चाहिँ हैन अग्रिम शुभकामना छ है त। यतिको भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र भिडियो मन पर्यो भने कृपया लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। ल धन्यवाद है।